सबैजनालाई आजको यस भिडियोमा हामी कोशी प्रदेशको बारेमा चाहिँ छलफल गर्नेछौँ। कोशी प्रदेशको बारेमा हामी विस्तृत रूपमा हेर्दै हेर्दै जानेछौँ र यसमा हामीले छलफल गर्ने कुराहरू भने कस्तो हुन्छ भने हामीले चाहिँ आज यो पार्ट 2 को बारेमा, पार्ट 2 हो यो है, यो कुरा चाहिँ हामी छलफल गर्नेछौँ है। त सर्वप्रथम हामी प्रशासनिक विवरण यानि कि एडमिनिस्ट्रेटिभ डिटेलहरूको बारेमा चाहिँ हेर्नेछौँ। यो भनेको संरचना कसरी बनिरहेको छ, यो मातहत प्रदेशको, सङ्घको र स्थानीय तहको संरचनाहरू कसरी बनेको छ भन्ने कुरा छलफल गर्नेछौँ। सबैभन्दा कम र एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाहरू चाहिँ कोशी प्रदेशमा कतिवटा रहेका छन्? 9वटा रहेका छन्। त्यसै गरी प्रदेश सांसदको सङ्ख्या कति रहेको छ भनेको छ 53वटा, प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 37 भनेको यो चाहिँ प्रदेश सांसदहरूको सङ्ख्या रहेको छ साथीहरू। त्यसै गरी सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश रहेको छ, जसमा चाहिँ 137वटा स्थानीय तहहरू यो प्रदेश अन्तर्गत चाहिँ रहेका छन्। अनि त्यसै गरी नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? कोशी प्रदेश रहेको छ। यसमा चाहिँ 88वटा गाउँपालिका रहेका छन्, जसमा कोशी प्रदेशमा लगभग लगभग 14वटा जिल्ला रहेका छन् हैन। अनि त्यसै गरी अनि अब जनसङ्ख्याको हिसाबले पनि बढी नै छ जस्तो भन्न खोजे मधेस प्रदेशमा पनि छ, तर क्षेत्रफल चाहिँ मधेसको अलिक कम छ कि, त्यही भएर त्यो क्षेत्रफलको आधारमा चाहिँ स्थानीय तह पनि विभाजन गरिया हुन्छ होइन। अनि त्यो गर्दा चाहिँ यो कोशी प्रदेशमा जनसङ्ख्या र क्षेत्रफल नै बढी भएको कारणले, किनकि तराईको जिल्ला, हिमालको जिल्ला अनि पहाडको जिल्ला, हिमालको जिल्लामा जनसङ्ख्या पनि अलिक कम छ, त्यही पनि तराईको जिल्ला र माथि पहाडको जिल्लाले गर्दा चाहिँ यसलाई किन यस्तो भयो भने जस्तै मोरङ, झापा, सुनसरी होइन, यी जिल्ला भने नेपालको बढी जनसङ्ख्या भएको जिल्ला भएको कारणले गर्दा यसमा बढी आयो होइन। अनि नेपालको एकमात्र महानगरपालिका कुन रहेको छ? विराटनगर महानगरपालिका रहेको छ, जुन चाहिँ मोरङमा रहेको छ। त्यसै गरी दुईवटा उपमहानगरपालिका सुनसरी जिल्लामै दुईवटा उपमहानगरपालिका रहेको छ, जसमा चाहिँ धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका होइन। अनि एउटा मात्र नगरपालिका भएको जिल्लाहरू कुन कुन रहेको, यी अब प्रायः जसो माथि हिमाली भेगतिरका जिल्लाहरूमा चाहिँ यी रहे होइन। जस्तै ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, सोलुखुम्बु रहेको छ होइन। यी जिल्लाहरूमा चाहिँ एउटा मात्र नगरपालिका रहेको छ, जसमा चाहिँ चारवटा, कोशी प्रदेशमा चाहिँ चारवटा रहेछ। अनि हिमाली र भूगोल, सगरमाथा चाहिँ 8848.86 मिटर, यो विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथा रहेको छ। त्यसै गरी कञ्चनजङ्घा 8586 मिटर रहेको छ, विश्वको तेस्रो भयो। माउन्ट केटु चाहिँ यसो दोस्रो होइन, 8586। अनि लोत्से हिमाल चाहिँ 8516 मिटर, अनि त्यसै गरी मकालु हिमाल चाहिँ 8463 मिटर, चोयु हिमाल चाहिँ 8201 मिटर। अनि चोयु हिमालको आरोहण गर्ने प्रथम नेपाली चाहिँ आङ फुर्बी शेर्पा रहेका छन् भने विदेशी चाहिँ माइकी बर्बेको रहेका छन्, जुन चाहिँ पोल्यान्डका नागरिक रहेका छन् यिनी होइन। त्यसै गरी कञ्चनजङ्घा आरोहण गर्ने प्रथम नेपाली आङपूर्ण शेर्पा रहेका छन्। अनि विदेशी चाहिँ जर्ज ब्यान्ड रहेका छन्, उनी चाहिँ बेलायती नागरिक रहेका छन्। अनि चुरे पर्वतलाई कोशी पर्व भन्नाले चुरे पर्वतलाई कोशी पूर्वमा चाहिँ चुलाचुली भनिन्छ भनेको चुरे पर्वत भने कस्तो भनेपछि महाभारत र चुरे भनेको चाहिँ तराई भेगतिर रहेको पर्वतलाई हामी चुरे पर्वत भन्ने गर्दछौँ। यो चाहिँ हामीले कोशी प्रदेशमा चाहिँ चुलाचुली पनि भन्ने गरिन्छ है त साथीहरू। अनि त्यसै गरी पहाडी क्षेत्रमा सबैभन्दा होचो रहेको सदरमुकाम कुन जिल्लामा रहेको छ? यो चाहिँ सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी रहेको छ होइन। अनि अर्को रहेको छ अब जिल्लागत चिनारीहरू मैले बनाउँदै थिएँ। इलामलाई हामीले के भन्छ? पहाडकी रानी, जस्तो दार्जिलिङलाई पनि क्विन अफ हिल्स भन्छ होइन। अनि जस्तै यी नेपालको चाहिँ इलामलाई भनिन्छ। अनि नगदे बालीको खानी, नगदे बाली भने के हो भने तपाईँले कृषि उपज वस्तुहरू उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ एकैछिनमा बेचेर चाहिँ एकैछिनमा चाहिँ पैसा पार्न सक्ने कुरालाई चाहिँ हामी नगदे बाली भन्छौँ र चालाचुली काण्ड घटेको जिल्ला पनि भन्ने गरिन्छ। यसमा अब इलाममा चाहिँ अब कन्याम पनि यहीँ रहेको छ होइन। यी कुराहरू चाहिँ हामी यहाँ हेर्नेछौँ है त साथीहरू। अनि त्यसै गरी अब यसमा चाहिँ सोलुखुम्बु भनेको छ पर्यटकहरूको चाहिँ साङ्ग्रिला भनेको एउटा अब यसमा चाहिँ धेरै पर्यटकहरू जाने ठाउँ होइन। यसमा हाम्रो अरू कुराहरू रहेको छ साथीहरू।
त्यसै गरी अब भोजपुर जिल्ला होइन, किराँतकालमा चाहिँ खिमा माख्या भनिने ठाउँ अनि रुद्राक्षको बढी खेती गरिने र खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला रहेको छ। किराँतकाल भन्ने उतातिर के हुन्छ भने हाम्रो चाहिँ जस्तै कस्तो भनेपछि अब त्यसलाई के भनिन्छ, अब जस्तै के भन्छ भने मगरहरू बस्ने ठाउँलाई चाहिँ मगरात भन्छ होइन। अनि त्यसै गरी गुरुङहरू बस्ने ठाउँलाई तमुवान भन्छ होइन। अनि लिम्बूहरू बस्नेलाई लिम्बुवान भन्छ होइन। अनि खम्बुवान, राईहरूको चाहिँ खम्बुवान हो जस्तो लाग्छ। अब लिम्बुवान र खम्बुवान राज्य भएको ठाउँ चाहिँ यो होइन। अब यसलाई चाहिँ किराँतकालमा चाहिँ यो भनिन्छ होइन। अनि जसमा चाहिँ यसमा बढी रुद्राक्ष खेती अनि खुल्ला दिशामुक्त हुने अन्तिम जिल्ला। त्यसै गरी खुकुरी होइन, नेपाली खुकुरीको लागि चाहिँ प्रसिद्ध जिल्ला रहेको छ भोजपुर। अनि त्यसै गरी उदयपुर हेर्छौँ भने उदयपुर चाहिँ भित्री मधेसमा पर्ने एउटा मात्रै जिल्ला रहेको छ, जसको सिमाना चाहिँ 9वटा जिल्लासँग चाहिँ सिमाना जोडिएको छ होइन। अनि नेपालको सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको सायद सिन्धुली हो जस्तो लाग्छ होइन। अनि यो चाहिँ प्रदेश नम्बर 1 को कोशी प्रदेशको चाहिँ 9वटा जिल्लासँग यसको सिमाना जोडिएको छ होइन। त्यसै गरी मोरङ सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला होइन। अनि त्यसै गरी नेपालको फोक्स ल्यान्ड भनेर चाहिँ मोरङलाई चाहिँ भन्ने गरिन्छ, सबैभन्दा उर्वर भूमि रहेको होइन। विराटनगर अब नेपालको राजनीतिको एउटा कालखण्डमा उदाएको जिल्ला पनि यो रहेको छ साथीहरू। अनि त्यसै गरी ताप्लेजुङमा चाहिँ सबैभन्दा बढी हिमताल यानि कि ग्लेसियर लेक भन्ने गरिन्छ होइन। अनि ग्लेसियर लेक रह्यो। अनि त्यसै गरी यसमा चाहिँ ओलाङचुङ गोला भन्ने नाका रहेको छ। ओलाङचुङ गोला कस्तो भनेपछि तपाईँले सायद सन्दुक रुइत भन्ने त थाहा पाउनुहुन्छ होला होइन। सन्दुक रुइत पनि यही ठाउँकै हुन् ओलाङचुङ गोला भन्ने मैले सुनेपछि। अनि उनी चाहिँ दार्जिलिङ पढ्न जाँदाको कुराहरू यसमा रहेको छ होइन। ओलाङचुङ गोला किनकि विकट क्षेत्रमा जन्मिएका अनि त्यसै आफ्नो धेरै दिदीबहिनीहरू आफ्नो भन्नाले आफ्नो भाइ बहिनीहरू चाहिँ गुमाएका सन्दुक रुइतले होइन, यो रह्यो। अनि त्यसै गरी धर्म संस्कृति र पर्यटनको बारेमा हामी हेर्छौँ भने धार्मिक स्थलहरूमा चाहिँ पाथिभरा भन्छौँ होइन, मुकुन्लुम भन्छौँ होइन। त्यसै गरी हलेसी महादेव केभ खोटाङ रहेको छ। बुढा सुब्बा सायद मलाई लाग्छ बुढा सुब्बा पनि सायद सुनसरीमै रहेको छ। त्यसै गरी दन्तकाली अनि बराह क्षेत्र, जस्तै नेपालको चारवटा धाम मध्येको एउटा धाम जस्तै मुक्ति क्षेत्र, अनि त्यसै गरी पशुपति क्षेत्र होइन, अनि त्यसै गरी रुरु क्षेत्र अनि बराह क्षेत्र होइन। बराह क्षेत्र भने कहाँ रहेको छ? सुनसरीमा। मुक्ति क्षेत्र भनेको कहाँ रहेको छ? मुस्ताङमा रहेको छ। अनि रुरु क्षेत्र भनेको कहाँ रहेको छ? रिडी रहेको छ होइन। त्यसै गरी संरक्षित क्षेत्रहरूमा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज होइन, अनि मकालु बरुन राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा राष्ट्रिय संरक्षण क्षेत्र होइन। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा चाहिँ के पाइन्छ त साथीहरू? हाब्रे होइन, रेड पान्डा संरक्षण गरेर राखिएको छ होइन। सगरमाथा राष्ट्रिय निकुञ्जमा के छ? स्नो लियोपार्ड भन्छ होइन, त्यो अब हिमचितुवा होइन। अनि त्यसै गरी कोशी टापुमा चाहिँ ऊ हो जस्तो लाग्छ मलाई, अर्ना होइन, अर्ना भैँसी चाहिँ यसमा संरक्षण गरेर राखिएको छ। मकालु बरुनमा अब यो चाहिँ अब बिच बिचतिर पऱ्यो, अब तल्लो र माथिल्लो लेभलको भन्नाले अलि कस्तो भनेपछि यसलाई के भन्ने, यसलाई मकालुमा चाहिँ अलि पहाडी र हिमाली तरिकाको हावापानी, अब कोशीतिर चाहिँ तराईको जस्तो भयो होइन, कञ्चनजङ्घा र सगरमाथा हिमाली भयो भने यो चाहिँ बिचतिरको हो जस्तो लाग्छ राष्ट्रिय निकुञ्ज होइन। अनि अब यो चाहिँ दुवै तरिकाको भेजिटेसनहरू जस्तै वनस्पति र वस्तुहरू होइन, अर्ग्यान त्यो वनस्पतिहरूको पनि भेरिएसन अब पहाडी भेगतिर र हिमाली भेगतिर दुवैतिरको पाइने जस्तोमा चाहिँ यो क्षेत्रमा चाहिँ पाइन्छ होइन। पर्यटकीय स्थलमा चाहिँ ओलाङचुक गोला नाका रह्यो होइन, अनि सिरियन्तु डाँडा, तपाईँले सिरियन्तु भन्ने सुन्नुभएको छ होला, अनि भेडेटार धरान होइन, पाँचपोखरी, यी कुराहरू रह्यो। अनि महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग इटहरीमा रहेको छ, जसमा चाहिँ 71 किलोमिटर रहेको छ। त्यसै गरी राष्ट्रिय परिचय पत्र सुरु भएको जिल्ला के रहेको छ? पाँचथर रहेको छ साथीहरू। अनि त्यसै गरी जनसङ्ख्याको आधारमा हामी हेर्छौँ भने जनसङ्ख्या र भाषामा चाहिँ कम जनसङ्ख्या भएका जातिहरू लोपा चाहिँ 10वटा, अनि ब्यासी चाहिँ 12वटा, अनि चुम्बा नुर्बी चाहिँ 18वटा रहेका छन्। र कम बोलिने भाषाहरूमा चाहिँ ढुलेल 10, थकाली 11 अनि लोपा 12 रहेको छ साथीहरू।
यी कुराहरू हामी कोशी प्रदेशको बारेमा रह्यो र अझ डिटेलमा पनि म अझै बनाउने छु है त। अब साथीहरू, हामी कोशी प्रदेशको चाहिँ भौगोलिक र अरू अवस्थाहरूको बारेमा चाहिँ हेर्नेछौँ है त। अब सर्वप्रथम हामी भौगोलिक र आर्थिक अवस्थाको बारेमा हेर्छौँ। योभन्दा अगाडि हामीले अरू कुरो प्रशासनिक अवस्थाहरू हेरेका थियौँ होइन। अनि नेपालको क्षेत्रफलको आधारमा चाहिँ दोस्रो ठुलो प्रदेश कुन हो रहेको छ? कोशी प्रदेश रहेको छ। त्यसै गरी नेपालको जनसङ्ख्याको आधारमा चाहिँ चौथो ठुलो प्रदेश रहेको छ कोशी प्रदेश। भनेको चौथो ठुलो प्रदेश, पहिलो प्रदेश मधेस प्रदेश, दोस्रो प्रदेश बागमती प्रदेश, तेस्रो प्रदेश सायद मलाई लाग्छ लुम्बिनी प्रदेश अनि चौथो प्रदेश कोशी प्रदेश रहेको छ। त्यसै गरी यो प्रदेश नेपालको पूर्वीय भागमा रहेको छ अनि यो प्रदेशको स्थायी राजधानी चाहिँ मोरङ रहेको छ साथीहरू। साथै यो प्रदेशले चाहिँ नेपालको कुल जलस्रोत मध्ये 28% ओगटेको छ, किनकि यसमा हिमाली जिल्ला, ठुला ठुला हिमालहरू रह्यो होइन। अनि नेपालको कुल विद्युतको उत्पादनको चाहिँ 20%, यसमा चाहिँ विद्युत उत्पादन एकदमै प्रचुर सम्भावना कोशी प्रदेश र गण्डकी प्रदेश र कर्णाली प्रदेशमा चाहिँ विद्युत उत्पादनको प्रचुर सम्भावना रहेको प्रदेश रहेको छ। त्यसै गरी नेपालको कृषियोग्य जमिनको क्षेत्रफल मध्ये 24% चाहिँ कोशी प्रदेशमा रहेको छ। त्यसै गरी नेपालको रोजगारीमा कोशी प्रदेशको योगदान कति रहेको छ? 12% रहेको छ साथीहरू। त्यसै गरी यो प्रदेशमा चाहिँ 14वटा जिल्ला भन्दै थिएँ मैले होइन, 14 8 13 11 12 10 9 भनेको 14वटा जिल्ला रहेका छन् र यो प्रदेशमा सबैभन्दा बढी जिल्ला रहेको प्रदेश रहेको छ। त्यसै गरी यसमा चाहिँ हिमाल, पहाड, तराई तीनवटै धरातलीय स्वरूपहरू मिलेर बनेको छ। यसको सिमाना कहाँ कहाँ रहेको छ भने पूर्व पश्चिम बङ्गाल, त्यसै गरी सिक्किम भारत, त्यसै गरी पश्चिमको मधेस, बागमती प्रदेश, दक्षिणमा बिहार भारत, त्यसै गरी उत्तरमा चाहिँ तिनको स्वशासित क्षेत्र तिब्बत रहेको छ साथीहरू। अनि अरू हेर्छ भने सबैभन्दा अग्लो ठाउँ कहाँ रहेको छ? सोलुखुम्बु, जुन चाहिँ 8848.86 मिटर रहेको छ र सबैभन्दा होचो ठाउँ केचन कवल रहेको छ, जुन चाहिँ झापामा रहेको छ, 58 मिटरको रहेको छ साथीहरू। अब यसै गरी हामी यसको प्रमुख भाषाको बारेमा हेर्छौँ भने नेपाली भाषा करिब 45.3% बोलिन्छ, मैथिली भाषा 10.2%, लिम्बू यानि कि याक्थुम भाषा चाहिँ 7.8%, तामाङ भाषा चाहिँ 4.4%, अनि त्यसै गरी थारू भाषा चाहिँ 3.8%, त्यसै गरी मगर दुट भाषा चाहिँ 2.9%, अनि बान्तवा भनेको चाहिँ राईहरूको भाषा जस्तो लाग्छ मलाई यो 2.7%, उर्दू भाषा चाहिँ 2.3% रहेको छ। अनि प्रमुख धर्महरूमा चाहिँ हिन्दू धर्म सबैभन्दा बढी अब हिन्दू धर्म मान्ने गरियो होइन, 67.4%, किराँत धर्म 16.8%। किराँत धर्मलाई चाहिँ किराँत धर्मगुरु महागुरु फागुनन्दलाई चाहिँ गौतम बुद्धको अर्को रूपमा पनि विष्णु गौतम भन्नाले विष्णु अवतारको रूपमा पनि हामीले पुज्ने गरिन्छ होइन महागुरु फागुनन्दलाई। त्यसै गरी बौद्ध धर्मलाई पनि गौतम बुद्धलाई पनि विष्णु अवतारको रूपमा पुज्ने गरिन्छ। फागुनन्द र भगवान गौतम बुद्धलाई दुवैलाई हामी विष्णु अवतारको रूपमा पुज्ने गर्छौँ है त। अनि त्यसै गरी इस्लाम धर्म रहेको छ। इस्लाम धर्म मान्ने मानिसहरू 4.2% रहेका छन्। अनि इसाई धर्म यानि कि क्रिस्चियनिटी मान्ने मानिसहरू 2.3% रहेका छन्। त्यसै गरी प्रकृति पूजकहरू पनि रहेका छन् 0.5%, बोन धर्म 0.04%, अनि जैन धर्म 0.2%, अनि बहाई धर्म 0.004% रहेका छन् साथीहरू। अनि त्यसै गरी नेपालको प्रमुख जात जातिहरूमा चाहिँ क्षेत्री 15%, पहाडी ब्राह्मण 11.6%, राईहरू 11.7%, लिम्बूहरू 6.7% होइन। अनि त्यसै गरी तामाङ 4.6%, थारूहरू 4.2%, मुसलमानहरू 4.1%, मगरहरू 4%, राजवंशीहरू 3.9% र नेवारहरू चाहिँ 3.6% रहेका छन्। ल, यस पछाडि हामी अझै डिटेलहरूमा अझै कुराहरू थप्दै जानेछौँ है त। ल त साथीहरू, अहिले चाहिँ हामीले फेरि अर्को पनि लिएर आएका छौँ, भौगोलिक स्थानहरूको भौगोलिक जिल्लागत विस्तृत विवरणहरू हजुरहरू सामु लिएर आएका छौँ होइन। यी कुराहरू बनाउँदैछौँ, बनाउँदै बनाउँदै गर्दै गर्दैछौँ है त। अब यसमा हेर्छौँ भने सबैभन्दा अग्लो ठाउँ कहाँ रहेको छ? सगरमाथा सोलुखुम्बु 8848.86 मिटर अनि सबैभन्दा होचो ठाउँ चाहिँ कञ्चन केवल झापा 58 मिटर रहेको छ। तर पनि अब यहाँ चाहिँ जिल्ला समन्वय समितिको वेबसाइट अनुसार चाहिँ यो रहेको छ। तर विशेषमा चाहिँ नेपालको होचो ठाउँ चाहिँ धनुषाको मुसहरिनिया रहेको छ। अस्ति पनि भनेको थिएँ, 59 मिटर रहेको छ। विक्रम सम्वत 2058 साल मङ्सिर 30 गते चाहिँ यसलाई घोषणा गरिएको थियो। त्यसै गरी नेपालको सबैभन्दा विश्वकै होचो उपत्यका अरुण उपत्यका, अरुण भ्याली होइन, 457 मिटर उचाइमा रहेको छ। यो चाहिँ संसारको सबैभन्दा होचो उपत्यका रहेको छ साथीहरू। त्यसै गरी अनि पहाडी क्षेत्रको सबैभन्दा होचो सदरमुकाम खाँदबारी शङ्खासभा रहेको छ र नेपालको सबैभन्दा होचो सदरमुकाम चाहिँ जलेश्वर महोत्तरीको रहेको छ। यो चाहिँ जलेश्वर महोत्तरी चाहिँ मध्य प्रदेश अन्तर्गत पर्छ भने हुम्लाको सिमीकोट चाहिँ कर्णाली प्रदेश अन्तर्गत पर्छ। त्यसै गरी हिमाली जिल्लाहरूमा 3वटा जिल्ला ताप्लेजुङ, शङ्खासभा, सोलुखुम्बु रह्यो। पहाडी जिल्लाहरूमा पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ अनि ओखलढुङ्गा रहेको छ। त्यसै गरी अर्को रहेको छ भित्री मधेसको जिल्लामा चाहिँ उदयपुर रहेको छ। अनि तराईका जिल्लाहरूमा चाहिँ 3वटा जिल्ला झापा, मोरङ, सुनसरी, जुनमा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या पनि रहेको छ। अनि भौगोलिक क्षेत्रफलको आधारमा हेर्छौँ भने हिमाली क्षेत्रले चाहिँ यो क्षेत्रको 40.29% भूभाग ओगटेको छ। पहाडी क्षेत्रले 33.53% भूभाग ओगटेको छ र तराई क्षेत्रले 18.21% अनि भित्री मधेसले चाहिँ 7.96%। तराई क्षेत्रमा चाहिँ अब माटोको उर्वरता बढी भएको कारणले गर्दा जनसङ्ख्याको उपस्थिति पनि बढी हुन्छ, सेवा सुविधा पनि यसमा चाहिँ बढी हुन्छ है त। अनि त्यस पछाडि हाम्रो अर्को रहेको छ साथीहरू, अनि कोशी प्रदेशको सबैभन्दा ठुलो र सानो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ 3646 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा सानो जिल्ला तेह्रथुम 679 वर्ग किलोमिटर रह्यो। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला मोरङ 11,47,186 जना मान्छे अनि जनसङ्ख्याको आधारमा सानो चाहिँ 89,125 जना रहेका छन्। अनि बढी जनसङ्ख्या भएको महानगर विराटनगर महानगरपालिका 2,44,450 रहेका छन्। त्यसै गरी कम जनसङ्ख्या भएको गाउँपालिका लिखुपिके गाउँपालिका रहेको छ। सोलुखुम्बु 5,334 मानिसहरू चाहिँ रहेका छन् साथीहरू। ल अब यस पछाडि अझै कुराहरू हामी लिन्छौँ है त। अब हेर्छौँ भने प्रशासनिक र राजनीतिक अवस्थाको बारेमा हेर्छौँ साथीहरू। प्रशासनिक अवस्थामा कोशी प्रदेशको स्थापना कहिले भएको थियो? 2072 साल असोज 3 गते भएको थियो साथीहरू होइन। यो चाहिँ अब यसको स्थापना भइसकेपछि नेपालको संविधान 2072 को संविधान लागू भइसकेपछि चाहिँ यसको स्थापना भएको। नामाकरण चाहिँ 2079 फागुन 17 गते चाहिँ प्रदेश 1बाट कोशी प्रदेश नामाकरण भएको र यो नामाकरण गर्दै गर्दा चाहिँ खम्बुवान र लिम्बुवान प्रदेश राख्ने भनेर धेरै विवादहरू भयो र कति मान्छेले चाहिँ आफ्नो ज्यान पनि त्याग्नु भएको थियो होइन। अनि त्यसै गरी स्थायी राजधानी 2076 वैशाख 23 गते विराटनगरलाई घोषणा गरिएको थियो। अनि पहिलो मुख्यमन्त्री को रहेका छन् साथीहरू? शेरधन राई रहेका छन्। अहिलेको चाहिँ हिक्मत कार्की हो जस्तो लाग्छ। अनि प्रदेश सांसदको सङ्ख्या चाहिँ 53 रहेको छ, प्रत्यक्षबाट सरी 93 रहेको छ। अनि प्रत्यक्षबाट 56 अनि समानुपातिकबाट 37। प्रदेश सांसदको सङ्ख्या यहाँ 53 कसरी भयो? यसमा एउटा बढी समानुपातिक दिएको हो जस्तो लाग्यो, नत्र भए चाहिँ कस्तो हुन्छ भने यसको चाहिँ प्रत्यक्षको प्रदेश सांसद चाहिँ ठ्याक्क प्रतिनिधि सभा सांसदको ठ्याक्क डबल हुनुपर्ने, कि 94 हुनुपर्ने कि त 92 हुनुपर्ने होइन। अनि त्यसै गरी प्रतिनिधि सभा निर्वाचन को हेर्छ भने 28वटा निर्वाचन क्षेत्र रहेको छ। 28 इन्टु ऊ हुन्छ होइन, यसको चाहिँ 28 कस्तो भनेपछि 28 इन्टु 2 गरिन्छ होइन, भनेको प्रत्यक्षबाटै 28 इन्टु 2 गरेर 56 आयो होइन। अनि त्यसै गरी अनि स्थानीय तह संरचनामा चाहिँ एउटा महानगरपालिका अनि 2वटा उपमहानगरपालिका अनि 46वटा चाहिँ नगरपालिका रहेको छ साथीहरू यो प्रदेशमा। अनि पहिलो मुख्य अनि त्यसै गरी तराई क्षेत्रमा चाहिँ निर्वाचन क्षेत्र सबैभन्दा बढी चाहिँ कतिवटा रहेको छ? 30वटा प्रदेश अन्तर्गतको रह्यो होइन। अनि त्यसै गरी पहाडी क्षेत्रमा 20वटा, तराई क्षेत्रमा जनसङ्ख्या बढी हुनाले यो आयो। अनि हिमाली क्षेत्रमा 6वटा रहेको छ साथीहरू। अनि क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका चाहिँ कुन रहेको छ? फक्तालुङ गाउँपालिका ताप्लेजुङ रहेको छ, जुन चाहिँ 1858.51 वर्ग किलोमिटर रहेको छ। सानो गाउँपालिका मन्स्यावे तेह्रथुम रहेको छ, जुन चाहिँ 70.09 वर्ग किलोमिटर रहेको छ। अनि ठुलो महानगरपालिका चाहिँ विराटनगर महानगरपालिका, जुन चाहिँ 2,44,750 जनसङ्ख्या रहेको छ। त्यसै गरी सामाजिक र आर्थिक गतिविधिहरूमा हेर्छ भने सबैभन्दा धेरै धान उत्पादन हुने मोरङ रह्यो, सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको पनि मोरङ रह्यो। अनि धेरै हिमताल भएको जिल्ला ताप्लेजुङ रह्यो नेपालको धेरै होइन। अनि धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला उदयपुर रह्यो। त्यसै गरी धेरै गरिबी दर रहेको जिल्ला सङ्खुवासभा रह्यो, कम गरिबी दर रहेको जिल्ला झापा रह्यो। अनि नेपालको सबैभन्दा धेरै कृषि योग्य भूमि रहेको प्रदेश कोशी प्रदेश रह्यो। अनि अल्पसङ्ख्यक जाति र भाषाहरू हेर्छ भने अल्पसङ्ख्यक जाति र भाषाहरू हामी हेर्छौँ भने साथीहरू हामीसँग चाहिँ लोप्पा जाति 10 जना, ब्यासी जाति 12 जना, अनि चुम्बा नुर्बी जाति 18 जना। त्यसै गरी सबैभन्दा कम बोलिने भाषामा चाहिँ दुलेल भाषा 10 जना, थकाली भाषा 11 जना, अनि लोप्पा भाषा चाहिँ 12 जना रहेका छन् साथीहरू। अब यी कुराहरू हामीले बनायौँ, 20 मिनटको भिडियो भयो। अब अरू भिडियोहरू म फेरि भोलि हजुरहरू सामु लिएर आउनेछु। आजको लागि यति नै र भिडियोमा धेरै कमी कमजोरीहरू भएका छन् होला, कमी कमजोरीहरू के के छन् ती कुराहरू भनिदिनु होला, म अवश्य पनि सच्याउनेछु है त। हस् त, धन्यवाद।